अवसर प्राप्त गर्नुभएका नेपाली कङ्ग्रेसका युवा नेता सुदूरपश्चिम प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूलाई चाहिँ के अरे उहाँको गृह नगरमा यो नगर कार्य समितिले बधाई ज्ञापन गर्ने कार्यक्रमको पनि आयोजना गरिएको छ। यस विशेष अवसरमा म सम्पूर्ण चाहिँ के अरे यो हिन्दू मात्रको महान पर्व विजयादशमी, दोस्रो महान पर्व चाहिँ शुभ दीपावली, त्यस्तै हिन्दूहरूको अर्को महत्त्वपूर्ण पर्व छठ लगायतका चाहिँ के अरे सबै जात जाति धर्म मान्ने चाहिँ के अरे महानुभावहरूको पर्वको अवसरमा विशेष यहाँहरूमा चाहिँ के अरे शुभकामना व्यक्त गर्न चाहन्छु र माननीय मुख्यमन्त्रीज्यूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। निश्चित रूपमा चाहिँ के अरे कार्यक्रमको शुभारम्भ भएको छ र सुरुवातमै हाम्रो चाहिँ वार्ड नम्बर 3 का चाहिँ वडा अध्यक्ष लबहादुर साईजीले भन्नुभयो र राष्ट्रिय गौरवका चाहिँ के अरे आयोजनादेखि र सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ के अरे विकास निर्माणका कार्यहरू जे जसरी अहिलेको बजेटमा समेटिएको छ त्यसका प्रति हामीले गर्व गर्नुपर्दछ भन्नुभयो, त्यसका प्रति म पनि चाहिँ सहमत छु। निश्चित रूपमा चाहिँ उहाँले भन्नुभयो आज हामीले गरेका कामहरूलाई चाहिँ जनताको बिचमा हामीले पुर्याउन सकेका छैनौँ, बेच्न सकेका छैनौँ भनेर भन्नुभयो। कता कता लबहादुर साईजीको त्यो भनाइका प्रति थोरै मैले चाहिँ करेक्सन गर्न मन लागेको छ। हिजो 2007 सालमा नेपालमा प्रजातन्त्र आउँदै गर्दाखेरि 2017 साल पुस 1 गते जब प्रजातन्त्रको घाँटी निमोठियो, प्रजातन्त्रको हत्या गरियो, कर्णाली प्रदेशको जनताले तब थाहा पाएका थिए नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र आएको थियो रे भनेर। कर्णाली प्रदेशका जनताले थाहा पाउनका निमित्त त्यो बेला दर्शक हुनु परेको थियो। आज लबहादुर साईजीले भनेको जस्तो हामीले गरेका कामहरू बेच्नका निमित्त हामीले तल बसेकाहरूलाई पढाउनु पर्ने अवस्था होइन, तल बसेकाहरूले आजको यो आइटीको दुनियाँमा हामीले पढाउने चाहिँ के समय आएको छ, त्यो कुराको पनि हेक्का राखौँ। आज सिंहदरबार चाहिँ के अरे संसद भवनको बाहिर चाहिँ क्यान्टिनमा बसेका चाहिँ के अरे मान्छेहरूले ढिलो थाहा पाउने खबर आज कर्णाली प्रदेशको सामान्य मोबाइल बोकेको एउटा व्यक्तिले पहिला थाहा पाउने भएको कारणले आज हामीले काम गर्न पर्दछ। कर्म गर्यौँ भने कर्म बेच्नका निमित्त चाहिँ के अरे हामी होइन, कर्म सुन्नका निमित्त चाहिँ के अरे जनता अत्यन्तै आतुर छन् भन्ने कुरा चाहिँ मलाई लाग्दछ। निश्चित रूपमा हिजो बर्दगुरियाको कार्यक्रममा चाहिँ के अरे त्यहाँका वडा सभापतिहरू 3 4 4 5 जनाको चाहिँ विचार मैले सुने, अत्यन्तै जेन्युन विचार उहाँहरूले राख्नु भएको छ। त्यहाँका समस्याहरूलाई अत्यन्तै गम्भीरतापूर्वक उहाँहरूले उठाउनु भएको मैले चाहिँ पाएँ। र आज साँच्चीकै भन्यो भने लोकतान्त्रिक समाजवादको मान्यता भनेको पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ के अरे विशेष एउटा चाहिँ के अरे मूल्य मान्यता भनेको पनि त्यही। आज हामी यहाँ के गर्दैछौँ भन्ने कुरा मात्र होइन, आज जनताको साँच्चीकै खेत खलोमा के भइराखेको छ, आज स्वास्थ्य चाहिँ के अरे यो चाहिँ संस्थाहरूमा चाहिँ के अरे औषधि उपचार जनताले पाएका छन्, विद्यालयहरूमा चाहिँ के अरे शिक्षा लिन विद्यार्थीले पाएका छन् कि छैनन्, आज कहीँ शिक्षक छन् विद्यार्थी छैनन्, कहीँ विद्यार्थी शिक्षक छैनन्। आज चाहिँ दरबन्दी भएको ठाउँमा डाक्टर हुँदैन, जहाँ औषधि हुन्छ औषधि भएको ठाउँमा डाक्टर हुँदैन। यी हरेक कुरालाई चाहिँ के अरे गम्भीर रूपमा चाहिँ हामीले चाहिँ जान सकेनौँ भने हामीले चाहिँ के अरे जनतालाई चाहिँ के अरे जतिसुकै एउटा समृद्ध बनाउनका निमित्त प्रयत्न गरेका छौँ भन्दै गर्दा पनि ओठले बोलेका कुराहरू साँच्चीकै आत्माले बोलेको हो होइन भन्ने कुरा चाहिँ पुष्टि हुँदैन। आज मैले बोल्दै गरेका कुरा माननीय मुख्यमन्त्रीज्यू आज प्रमुख रूपमा हुनुहुन्छ, उहाँले पनि बोल्नुहोला। साँच्चै भन्ने हो भने मञ्चबाटै बोलेका कुराहरूका चाहिँ के अरे प्रत्येक शब्दको अर्थ खोज्नका निमित्त हामी कतै चाहिँ के अरे शब्दकोश या चाहिँ डिक्सनरी पल्टाउन थाल्यौँ भने त्यसको अर्थ भेटिँदैन। हामीले बोलेका कुराहरू, हामीले कहीँ लेखेका कुराहरू साँच्चीकै त्यसको अर्थ भेटाउनका निमित्त हामीले चाहिँ के हाम्रो संस्कार, संस्कृति र व्यवहारमा देखाउन सकेनौँ, त्यो प्र्याक्टिकल्ली चाहिँ देखाउन सकेनौँ भने त्यो बोल्नुको अर्थ हुँदैन। साँच्चीकै वर्तमान डराएको अवस्थामा हुन्छ, हामीले केही गर्न सक्यौँ या सकेनौँ भन्ने कुरा चाहिँ के अरे जब वर्तमान इतिहासमा रूपान्तरण हुन्छ, भविष्यले चाहिँ के अरे निडरताका साथ खुल्ला खुल्ला चाहिँ बताउन सक्दछ। जब हाम्रो चाहिँ कुनै पनि चाहिँ के अरे रङ्गमञ्चबाट नाचको अन्त्यको पर्दा गिर्दछ, त्यो पर्दा गिरिसकेपछि तब जनताले बोल्न थाल्दछ। भविष्य डराउँदैन, इतिहाससँग चाहिँ उसले साँचो कुरा बोल्दछ, तर वर्तमान डराएको अवस्थामा बोल्न सक्दैन। ती कुराहरूका निमित्त भोलि इतिहासले के भन्ला भन्ने हो भने हामीले चाहिँ के वर्तमानमा केही गर्न पर्दछ, होइन भने चाहिँ भविष्यमा चाहिँ के अरे बोल्दछ चाहिँ के अरे भविष्य डराउँदैन, वर्तमान डराएको चाहिँ के अरे हामीले पाएका छौँ। निश्चित रूपमा चाहिँ हामीले उत्तरतिरको चाइनालाई हेरेका छौँ, जहाँ कुनै प्रकारको स्वतन्त्रता छैन। पत्रकारहरू आज यसरी साथीहरू उभिनु भएको छ, पत्रकारलाई पनि त्यो खालको अनुमति छैन। तर पनि आज चाइनाको समृद्धि हामीले देखेका छौँ, त्यो चाइनाको व्यवस्थाले ल्याएको समृद्धि होइन। त्यहाँको समाजवादी नेता देङ सियाओपिङले भने बिरालो कालो होस् या सेतो त्यसले अर्थ राख्दैन, अन्तत त्यसले मुसा समात्न पर्छ भन्ने त्यो देङ सियाओपिङको मान्यतालाई समातेको कारणले चाइना त्यहाँ पुगेको छ। हामीले व्यक्तिगत स्वभावको सन्दर्भमा कुरा गर्दाखेरि मलाई लाग्दछ आधुनिक व्यवस्थापन क्षेत्रमा विश्वमा उत्कृष्ट लेखक र गुरुको रूपमा मानिएका एकजना लेखक हुनुहुन्छ, एकजना व्यक्ति हुनुहुन्छ स्टिफेन कोभी। उनको एउटा चाहिँ के अरे अत्याधिक बिकेका किताबमा पनि सर्वाधिक बिकेको सर्वोत्कृष्ट पुस्तक छ, जसको नाम छ Seven Habits of Highly Effective People भनेर भनिएको छ।
त्यसमा उनले चाहिँ के विश्वका वैज्ञानिकहरू, उद्यमीहरू, व्यवसायीहरू र चाहिँ के अरे यो समाजवादीहरूको चाहिँ के स्वभावका बारेमा विश्लेषण गरेका छन्। त्यहाँ भनिएको छ मान्छेको ज्ञान, सिप र इच्छाबाट चाहिँ त्यसको संयोजनबाट चाहिँ स्वभाव बन्दछ। निश्चित रूपमा चाहिँ के अरे ज्ञानले के गर्ने भन्ने कुरा सिकाउँछ, सिपले कसरी गर्ने भन्ने कुरा चाहिँ के अरे बताउँछ, अनि इच्छाले के र कसलाई गर्ने कुरामा उत्प्रेरण गर्छ। हामीसँग त्यो प्रकारको ज्ञान, सिप र चाहिँ इच्छा भएन भने हामी केही गर्न सक्दैनौँ भन्ने चाहिँ के अरे मलाई लाग्दछ। निश्चित रूपमा चाहिँ ज्ञान, सिप र चाहिँ इच्छालाई एकअर्कामाथि खप्ट्याउँदा जो जे जति ओभरल्याप प्राप्त हुन्छ त्यो स्वभाव बन्दछ। इतिहासमा साँच्चै भन्ने हो भने त्यही प्रकारको स्वभाव जो व्यक्तिसँग छ, जसले गरेका कुराले सकारात्मक हुन् या नकारात्मक, ती दिनहरूको कारणले भविष्यमा इतिहासले सम्झिरहन्छ। त्यो सम्झिनका निमित्त हामीले वर्तमानमा काम गर्नुपर्दछ। त्यो मेरो आग्रह। हामी भन्दछौँ कार्यकर्ताहरूले धेरै बोल्न थाल्यो भने 47 सालपछि हामी राष्ट्रियकरण या निजीकरणमा लाग्यौँ। कङ्ग्रेससँग चाहिँ साँच्चीकै भन्ने हो भने सैद्धान्तिक र सृजनशील योग्यता नभएका कारणले समय खेर गएको। हामीले त्यो चाहिँ निजीकरण या चाहिँ राष्ट्रियकरणको पछि लाग्ने होइन। हामीले जे जति गर्न पर्दछ साँच्चीकै अध्ययन, सैद्धान्तिक अध्ययनको कमीका कारणले पनि कङ्ग्रेसलाई नवजीवन दिनका निमित्त आज हामीले सैद्धान्तिक अध्ययनमा तिखर बन्न पर्दछ। त्यो केवल कण्ठ गरेर घोकेर मात्र बसेर हुँदैन, त्यसलाई व्यवहारिक रूपमा चाहिँ प्र्याक्टिकल्ली हामीले चाहिँ के लागू गर्न सक्न पर्दछ। अन्यथा हामी चाहिँ के यो मुलुकलाई समृद्ध बनाउन सक्दैनौँ। कुनै पण्डाले मैले स्वर्ग पुर्याइदिन्छु भनेको जस्तो कसरी पुर्याउनुहुन्छ भन्दा त्यसको उत्तर हुँदैन। त्यस्तै अहिलेका प्रधानमन्त्री कमरेड केपी ओलीले भन्नुहुन्छ नेपाललाई चाहिँ के अरे समृद्ध र चाहिँ के अरे सुखी बनाउँछु भन्नुहुन्छ, कसरी बनाउनुहुन्छ भन्दा पण्डाले स्वर्ग जान्छु भनेको जस्तो उत्तर हुँदैन। मलाई हिजो राजाको पालामा लाग्दथ्यो भरत केसरीहरू, भरत जङ्गमहरूलाई किन उहाँहरूले चाहिँ वास्तविकता राजालाई नबताएको होला, किन चाहिँ के अरे अभिनन्दनको रूपमा राजालाई टाउको हल्लाउँदै गर्दा सबै ठिक भएको प्रतिक्रिया दिएका होलान् भन्दा उनीहरूको बाध्यता रहेछ भन्ने कुरा आज मैले मुकुल ढकाललाई चाहिँ के उदाहरणको रूपमा चाहिँ पाएको छु। वास्तविकतालाई चाहिँ के अरे हामीले भन्ने कुरा चाहिँ के गर्यौँ भने मुकुल ढकाल भइने भएको कारणले बोल्न नसक्नेहरू हुन्छन्, तर जो बोल्न सक्दैन त्यसका कारणले पनि कङ्ग्रेस कमजोर हुने भएको कारणले यथार्थ कुरा चाहिँ बोल्न सक्नु पर्दछ। यहाँ चाहिँ कार्यकर्तामा निराशा भएको कुरा आएको छ। क्रियाशील 531 26मा 290 कुरा प्रतिक्रिया देखेका थियौँ र साथीहरू हिजो रिन्यू गर्नेहरू आज नगर्ने जस्तो, नगरेकाहरू गर्ने जस्तो, यो पोखराको मौसम जस्तो बदलिएको मैले चाहिँ पाएको छु। त्यस कारणले पनि आइफल टावरबाट खस्दै गरेको मान्छेले भन्छ बिचमा पुग्दा पनि हेर्नुहोस् मैलेसम्म घाइते भएको छुइनँ भनेको जस्तै तपाईँ हामी निराश बन्न हुँदैन। निश्चित रूपमा चाहिँ के हाम्रो भविष्य छ र त्यस कारणले गर्दाखेरि यो मिनभाइ मात्र होइन, इन्द्रजीको पनि चाहिँ के अरे यो छोटो भन्ने प्रेसर बढी भएको कारणले र फेरि पनि यो कार्यक्रमको चाहिँ के अरे नगर सम्मेलन त होइन इन्द्रजी, यो त्यहाँ लेखिएको छैन। र हिजो बर्दुगरीमा राष्ट्रियता, लोकतन्त्र, समाजवाद हटाइएको थियो, आज फेसमा पनि नगर सम्मेलन जस्तो देखाएको थिएँ मैले, यहाँ लेखिएको छैन। र यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफल होस्। माननीय मुख्यमन्त्रीज्यू प्रमुख अतिथिको रूपमा रहनु भएको कारणले पनि यो भव्य र सभ्य रूपमा सफल हुने कुरामा कुनै शङ्का नभएको कारणले फेरि पनि हामीलाई चाहिँ शुभकामना व्यक्त गर्दै धन्यवाद। जय नेपाल।